बिहानै सुन्तला खान किन खोज्नुभयो जनता जान्न चाहन्छ। चढेरै देखाउनु भयो उहाँले, फेरि भिडियोकै प्रतीक्षामा हुनुहुँदो रहेछ उहाँ फेरि भिडियो।
यो चाहिँ हाम्रो सुन्तला हो, यसपालिबाट फल्न थालेको। अनि यो हामी अहिले चाहिँ धादिङमा छौँ। धादिङको गल्छी गाउँपालिका वडा नम्बर 2 मा पर्छ यो चाहिँ। अनि यहाँ म चाहिँ धादिङ घर आएको छु। अनि यहाँ दुईवटा सुन्तला फल्न, ए दुईवटा अरे फल्न त धेरै फलेको छ, बाँकी चाहिँ दुई तिनवटा बाँकी चारवटा रहेछ। अनि यो चाहिँ म टिप्न जाँदैछु।
ओ my गड, हो या how sweet, how sweet you look, how sweet.
ल देख्नु, कोही ओइ ओइ ऊ भाँच्यो भाइ, रुखै भाँच्नु त भएन नि, अर्को वर्ष झन् धेरै फल्छ।
ओ उयो यताबाट
ए यो म टिप्ने प्रयासमा छु, तर सकेको छैन। ऊ वहाँ तल नि रहेछ, होइन म टिप्छु।
खै म टिप्छु ल, चढ। ओइ भात चाहिँ लाग्यो, तिमी भेटेनौ, खै म अलग्ग टिप्छु।
आयो आयो, ल खिच खिच खिच।
ओ my God, यहाँ तिनवटा एकै ठाउँ। ओहो
ल म यो सुन्तला टिप्दैछु, हामी चाख्छौँ कस्तो छ।
वाह वाह वाह, कस्तो राम्रो भएर रहेछ।
यस्तो राम्रो सुन्तला छ, अर्को बोट पनि रोप्नु पर्यो सुन्तला है।
वाह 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 वाह, पाक्दैछ यहाँ। ए चार पाँच चारवटा रहेछ है टोटल, चार दाना फलेको उता एउटा,
यो सुन्तला रोपेको चाहिँ हाम्रो धेरै वर्ष भइसक्यो। अनि यो राम्रो स्याहार नभएर होला, अनि अहिले चाहिँ अलि राम्रो भएको छ।
अर्को चाहिँ यहाँ छ है साथीहरू।
अरू चाहिँ नटिप्नु नि क्या।
अरू यता है, यता यता देखाउनुहोस्। हो ओ तिनवटा, ए तल पनि छ, ए अँ त्यता पनि रहेछ है।
ऊ छ एउटा, एउटा उतापट्टि छ तल। ल यो चाहिँ हाम्रो फल्न सुरु गरेको रुख हो।
ल करिब करिब चार पाँच दाना रहेछ।
अनि अरू चाहिँ मैले छोडिदिएँ। यो एउटा चाहिँ म
ल यता हेर्नुहोस्, यता यता बस्नुहोस् त, यता पुरै तुवालो लागेर होइन, मलाई पनि देखाउनु।
चाख्छु, यस्तो राम्रो छ। अनि यहाँ चाहिँ पुरै भइसक्यो यो शीतमा बस्नलाई, त्यस्तो जाडो पनि छैन है, मलाई चाहिँ छैन।
म यस्तो अवस्थामा बिहानै सुन्तला खान किन खोज्नुभयो जनता जान्न चाहन्छ।
यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको भएर, अनि मैले चाहिँ यो फलेको फर्स्ट टाइम देखेको यहाँ यो रुखमा।
तर त्यस्तो यो तुवालो लागे पनि एकदमै जाडो भन्ने चाहिँ छैन है, काठमाडौँभन्दा अलिक कमै हो जाडो।
अनि
तुवालो लागे पनि जस्तो बाइक पनि अघि मैले क्या बाइक चाहिँ पुरै शीत परेको रहेछ, तर स्टार्ट चाहिँ सजिलै स्टार्ट भयो क्या भन्न खोजेँ।
छैन, तर शीत झरिरहेको छ। यसो गर न, समाउ खै समाउ।
त्यति भयो, पुग्यो मेरो पुग्यो, मेरो कुराहरू पुगिसक्यो। ल ल भयो, ल खोइ मलाई एक्लै चाख्ने।
मिठो छ। त्यसरी अप्ठ्यारो हुन्छ कि, यसरी घुमाउन सजिलो गरी।
भयो, नो लेसन के न। ओहो मिठो रहेछ यो टेक,
सबै नलानु न।
साह्रै मिठो यार सुन्तला त। खान पनि जान्दैन भनेर रसै तरतर चुहियो। सुन्तला मिठो रहेछ।
मिठो छ,
म कालो हो कि कालो देखाएको कि म मान्छे कालो हो कि? ल भयो, हस् त, धन्यवाद सबैलाई।
छ अझै
मिठो रहेछ है सुन्तला चाहिँ है, सुन्तला मिठो छ।
रस चाहिँ।
यो चाहिँ कोहीले नहल्ला भएर,
हुन्छ।
कोहीले नहल्ला भएर मिठो भएर सुन्तला थाहा छ
ए टाढा घुमेर आउँछु म। ल मिठो रहेछ सुन्तला, हामीले खाइसक्यौँ। अब बाँकी चाहिँ ममको बाग।
एकदमै। यो यही तुवालो
ल यो रुख हो अगस्तीको, हामी चाहिँ अगस्ती भन्छौँ, तर ठाउँ अनुसारको नाम फरक फरक छ यसको। यो चाहिँ हामीले नै रोपेको, अहिले चाहिँ यति ठुलो भएर यति ठुलो भएको छ, धेरै ठुलो भएको छ। हेर्नुहोस् न, बारी पुरै झाँगिएको रहेछ। अनि मैले गाउँ छोडेको लगभग 7-8 वर्ष भयो। 7-8 वर्ष हुँदाखेरि चाहिँ यो यता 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 बारीतिर लर्केकै थिएन, यो यति ठुलो रुख भएकै थिएन, तर अहिले यति ठुलो रुख भएछ कि। अनि यसको चाहिँ यो चाहिँ फल्छ, अब फलेपछि यसको बोडी जसरी खान पनि मिल्छ। अनि यसको जो पातहरू, यसको धेरै औषधि जडीबुटीहरू हुन्छ क्या यसको। अनि हाम्रो चाहिँ अमला, ओए अमला, अमला, यहाँ अमला छ के? ए यहाँ अमला फलेको छ, म अमला टिप्छु अब। यो हाम्रो चाहिँ ठुलो टारको बारी हो। यो बारी चाहिँ ठुलो छ क्या, यस्तो घुमेको छ टार। अनि हाम्रो घर चाहिँ उता फेरि फेरि ल
मर्निङ वाक हेर यता आएर मर्निङ वाक फेरि।
हामी चाहिँ अब यहाँ दुई चारवटा अमला देख्यौँ, अमला टिप्छौँ। यसपालि कति धेरै फल्थ्यो नि ल,
के हो यहाँ?
कमिलाको के घर होला, कति धेरै फल्थ्यो यसपालि चाहिँ। त्यति धेरै त पहिला पोहोरको जस्तो, पोहोर त मैले यति धेरै झोला लगेर टिपेको थिएँ क्या रुखमा, त्यस्तो मजाले पोहोर के यति धेरै फलेको थियो कि झोला उयो छेउमा। तपाईँ मोटो हुनु
के भने झरौँ क्या हो?
अँ झर
एउटा त टिपेर खान्छु हो मैले
उयो यतापट्टि जानु त, यसमा छ,
आफ्नो लागि भएको।
यसमा हो, उयो यो हाँगामा छ। ऊ
त्यता त धान्दैन हौ, यो यति सानो छ, डरै लाग्यो मलाई।
आउनु नि त, म झर्छु, म आउँछु। उतापट्टि छेउपट्टि जानु त, छेउपट्टि।
होइन क्या?
तपाईँ रुखमा चढेर त कामै भएन हो, त्यता जानु। यो चाहिँ हाम्रो बारीको रुख।
ल ल
उही नझार्नु ल, उयो गोजीमा हाल्नु न, आँखामा पर्यो।
म फेरि हेर्नु त। जाऊ झर भयो
ल हेर्नुहोस् यति धेरै अम्ला भइसक्यो।
भयो ल डर लाग्यो मलाई। रुख चढ्न नसकेको जमानामा सजिलै रुख चढ्ने ठाउँमा अहिले उहाँलाई मोटाइको कारण चढेरै देखाउनु भयो उहाँले। फेरि भिडियोकै प्रतीक्षामा हुनुहुँदो रहेछ उहाँ। फेरि भिडियो खिचेपछि मात्रै सर चढ्ने भन्ने उहाँको सोच रहेछ। मैले के थाहा र, म अति सोझो हुन पुगेको छु। मैले चढेर 4-5 वटा टिपिहालेँ, त्योभन्दा धेरै टिप्न मैले सकिनँ। सक्थ्यो होला, मैले कोसिसै गरेन भनौँ। अमलाको साटो लड्नु होला है फेरि। ओइ डेन्जर चढ्यो त्यहाँ, के हो डरै लाग्ने गरेर।
गुलियो आयो है पछि नि, यो दिदीलाई लगिदिनु पर्छ। गाउँ हाम्रो गाउँमा नि होला है, ओइ झरमा।
लड्ला कान्छे, ओइ लड्ला, डरै लाग्यो मलाई त, हेर्नु पनि मन लागेन। अनि ल आमा बोटमा लड्ला, झर झर झर। अफ गरेँ मैले। ल साथीहरू, हामी अमला टिपेर खाँदैछौँ। यति बेला बिहानको 10 बज्न आँटो,
साथीहरू यो चाहिँ हाम्रो अमला मैले यति टिपेर आइसकेँ। उहाँले 5-7वटा टिपेर आउनुभयो, मैले त्यसको तेब्बर टिपेर आएँ।
त्यही हो।